साना किसान कृषि सहकारी संस्था रघुनाथपुर सबैला नपर 12 धनुषा। अब यो सहकारी भ्रमणको पहिलो दिन। अहिले हामी अब यो सहकारीको चाहिँ सुपथ मूल्यको कृषि सहकारी पसल रहेछ। यो हाम्रो राजेश सर, उसको छोराले यहाँ फ्रुटी खाइरहेछ। अब हामी यो चाहिँ मुख्य कार्यालय जस्तो छ।
हामी सबको साझा फुलबारी हो, साझा फुलबारी हो, साझा फुलबारी हो। सहकारी हामी सबको साझा फुलबारी हो। बचत गर्ने बानी राम्रो हामी सबैको।
ब्रान्चहरू चाहिँ कतिवटा हो?
हाम्रो दुईटा छ, यो बाहेक दुईटा छ।
यो हेड अफिस हो।
हजुर।
हेड अफिसको यो चाहिँ अब काउन्टरहरू भयो होइन,
हजुर, तल छ ऋण।
ऋण तल हेर्ने।
हजुर।
टोटल कतिजना सदस्य हुनुहुन्छ यहाँ?
सबैतिर गरेर 4200।
4200 टोटल लगाएर कति?
46 करोड 50 लाख 47 करोड।
असुली चाहिँ राम्रो रहेछ नि यहाँको है, 100% नै छ त।
यसपालि हजुर अस्ति क्लोजिङमा माघ माघमा चाहिँ अलिकति भएन नि त यसपालि त अलिकति असर पर्यो।
के कसरी चाहिँ अहिले पनि स्थितिमा 100% भएको छ?
यसपालि अस्ति हाम्रो पुसको क्लोजिङमा अलिअलि त्यो अब यता यो मिटर ब्याजको हल्ला, मतलब अरू बन्दीले यताउति कोरोनाहरूले चाहिँ हामीलाई असर पारेको थिएन।
बढी टाइट पनि गर्न मिलेन होइन, निर्देशन पनि थियो।
अस्ति यो दुर्गा प्रसाद यो मिटर ब्याजवाला हल्लाले चाहिँ अलिकति प्रभाव पर्यो भनौँ न, अलिक ढिलो भयो।
यो क्षेत्र चाहिँ कस्तो मिक्स बस्ती हो कि सबै चौधरी मधेसी हुनुहुन्छ कि?
होइन, यहाँनिर प्रायः हाम्रो थारू बगरा र मधेसकै बस्छ।
तपाईँ पनि थारू हो होइन?
होइन, म खड्का छोरी।
ए, तपाईँको चाहिँ घरका थारू,
ए हो, यहाँ बजारकै मधेस छ।
यता पहाडी मोर्चा पनि हुनुहुन्छ?
पहिले धेरै हुनुहुन्थ्यो, अहिले थारू थारू।
मधेस।
63 सालपछि नै धेरै बिस्तारै दिनुभयो, नभए राम्रै छ चौधरी थियो।
ए,
अहिले पनि यो एरियामा धेरै बाउन्सर थियो, मतलब राम्रो पर्थ्यो लगभग।
त्यो त यतिको ऊ भइकन पनि असुली चाहिँ तपाईँहरूको राम्रो रहेछ।
अहिले पनि ठिकै छ, राम्रै छ, अलिकति असारमा गएर गरिरहेको छ उसमा।
शुक्रबार भएर अब अफ हुन्छ
अहिले हाम्रो चाहिँ अलिकति यो रबिला अलिक बन्द क्या यतातिर, यो चैते मुसो यो अहिले गहुँको बेलामा अलिकति खाली हुन्छ, अलिक बन्द।
अहिले। ए, अहिले खेतीपातीको टाइम हो
हजुर हजुर
यतासम्म समूहहरू नै त हो नि होइन?
हजुर, अब किसानैहरू हो।
चलाउने त हामी जस्तै त हो नि।
हजुर,
म्याडमको नाम चाहिँ के हो?
मेरो विनिता केसी।
विनिता केसी। म चाहिँ मच्छिन्द्र भण्डारी है। ल हस् ल।
हजुर।
के हाल्नु अट्दैन?
अट्दैन भने के?
आउटसाइड कहाँबाट हो?
धनुषा का कर्मचारी साथीहरू उहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि अब छोटो स्वागत मन्तव्य राखिदिनु हुन यस साना किसान कृषि सहकारी संस्था मार्फत रघुनाथपुरका संस्था संरक्षक विनिता कुमारी केसीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण मानिसको क्रममा हजुरहरू सबजना त्यहाँको सञ्चालक समितिज्यूको पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू, उपसभापति, सञ्चालक समितिज्यूहरू, अध्यक्षहरू, समूह सदस्यहरू लगायत त्यहाँका संस्थाका एउटा चाहिँ शुभ होस्, मङ्गल होस्, अरू त सबै सहरी छ, सबले भनिहाल्नुहुन्छ। यति भन्दै म आफ्नो दुई शब्द।
रूपान्तरण बेलामा यो साना किसान कृषि सहकारी संस्था 2042 सालमा कृषि विकास बैङ्कले आयोजना स्थापना भएको थियो माघ 15 गते। र यो संस्था साना किसान सहकारी संस्था 2061 साल साउन 18 गते यो साना किसान सहकारी संस्था विधिवत रूपमा साना किसान विकास लघु वित्तीय संस्था र साना किसान कृषि सहकारी संस्था को बिचमा समूह महिला सदस्य 115वटा थियो, पुरुष सदस्य 210वटा थियो र कुल जम्मा सदस्य 325 जना थियो। सेयर पुँजी त्यतिखेर 64,000 रहेको थियो, कुल निक्षेप 10,14,000 रहेको थियो।
अनि भात खान आएको कर्जा 1,75,000 रहेको थियो, बाँकी ब्याज 3,17,000 रहेको थियो र असुली दर 81% मा हस्तान्तर भएको थियो र 45,46,000 कर्जा किसान।
सञ्चालक भएर आउनुभएका सबैले फेरि पनि नमस्कार, जय सहकारीको अभिवादन गरेँ। यो सरलाई धेरै धेरै धन्यवाद। उहाँले लगभग लगभग हामीले जे खोजेका थियौँ, हामीले जे आशा र अपेक्षा गरेर यो रघुनाथ साना किसानमा आएका थियौँ, हामीले त्यो पाएका छौँ। कर्मचारी पाटोपट्टि कुरा पनि हामीले पाएका छौँ, हामी सञ्चालकपट्टिको पाटोको कुरा पनि उहाँले राख्नु भएको छ, यथार्थ कुरा हो। त्यस सँगसँगै हामी अन्त समूहको जिम्मेवार अन्त समूहको अध्यक्षज्यूहरू आउनुभएको छ, उहाँहरूले पनि गर्ने कुरा के हो त्यो कुरा पनि हामीले पाएको छौँ। हाम्रो काम के रहेछ, कर्तव्य के रहेछ, अनि कसरी यो साना किसान रघुनाथपुर यो देशको 1260 साना किसानमा रघुनाथपुर अहिले एकदम।
बनौ असल बचतकर्ता, बनौ असल ऋणी, सहकारी मार्फत हामीले देशमा योगदान दिने, देशमा योगदान दिने। सहकारी मार्फत हामीले देशमा योगदान दिने, सहकारी।